नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म राधिका लो। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। वीरगञ्जका दैनिक ज्याला मजदुर चुनावी भाषणभन्दा जीवनस्तर सुधार्ने ठोस योजनाको खोजीमा नेताहरूको प्रतिबद्धता अस्पष्ट, मजदुर असन्तुष्ट र रोजगारी असुरक्षित बनेको गुनासो। रौतहटको गौर 6 सबगडामा विवाहको बाजा विवादपछि दुई समूहबीच झडप, ढुङ्गा मुढापछि बाक्लो सुरक्षा, संवादबाट समाधानको प्रयासमा प्रशासन। आसन्न प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा चितवन 3 राष्ट्रिय राजनीतिको केन्द्र बन्दै अनुभव र वैकल्पिक राजनीतिक टकरावमा रेणु दाहालको नेतृत्व र प्रतिस्पर्धी चुनौती। र बाराको कबही गोठ नाकामा तस्करीको जालो, सुरक्षा निकायमाथि मिलेमतोको आरोप, अवैध पैठारी नियन्त्रणमा कडाई गरिरहेको प्रशासनको दावी, निष्पक्ष छानबिनको माग। आजको प्रदेश समाचार सुरु गरौं। चुनाव नजिकिए पनि वीरगञ्जका दैनिक ज्याला मजदुरीहरूलाई हर्षण विस्मात बनेको प्रसंगबाट। वीरगञ्जका दैनिक ज्यालामा मजदुरहरू चुनावी भाषणभन्दा जीवनस्तर सुधार्ने ठोस योजना खोजिरहेका छन्। टेम्पो र रिक्सा चालकहरूले भोक, महँगी र रोजगारी असुरक्षामा निराशा व्यक्त गर्दै नेताहरूको वास्तविक प्रतिबद्धता नभएको गुनासो गरे। निर्वाचन नजिकिँदै गर्दा उनीहरूको दैनिकी चुनौतीपूर्ण छ।
आसन्न प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा वीरगञ्जको दैनिकी ज्याला मजदुरी गर्ने भुइँ मान्छेहरूको जीवन झन कठिन बन्दै गएको छ। बजार र निर्माण स्थलमा बिहान बेलुकी आफ्नो जीविका चलाउने मजदुरहरूका अनुसार बिहान काम नगरे बेलुका खाना खान नसक्ने अवस्था छ। वीरगञ्जका दैनिक ज्याला मजदुरहरू आफ्नो जीविका चलाउन बिहान बेलुकी काममा निर्भर छन्, तर चुनावी घोषणा पत्रमा उनीहरूको जीवन स्तर सुधार्ने स्पष्ट योजना देखिँदैन। रोजगारीको स्थायित्व, न्यूनतम पारिश्रमिक, स्वास्थ्य सुविधा र सामाजिक सुरक्षामा राजनीतिक दलहरूको प्रतिबद्धता अस्पष्ट रहेको मजदुरहरूले गुनासो गरेका छन्।
कहाँ कुछ कहता लोग नेता लोग कहाँ कहता लोग तो नहीं के हाँ रोड एगो दे दी तो कमाए धंधा आदमी के हो जाई, एने कमाई सन ओने कमाई सन, एगो रोड मिल जाई हमनी के, रोड घंटा घर जाता तो हमनी के रोजगार मिल जाए, हमनी के कोनो रोजगार करी सन, बढ़िया से घूमी सन, खाई सन, पी सन, साथ के हमनी के बाल बच्चा खुशहाल हो, दोसर कथी चाहन सन।
एकजना टेम्पू चालकले नेता कहाँबाट चुनाव लड्दैछन् आफूलाई कुनै मतलब नभएको धारणा राखे। जोसुकैलाई जिताए पनि हाम्रो लागि कुनै नेताले केही नगर्ने उनको दुखेसो छ। आफूसँग कुनै नेताले भोट माग्न पनि नआएको र आफ्नो कामबाट फुर्सद पनि नभएको बताए। उनले आफ्नो काम गरेर खाने हो, कसैले कसैको लागि केही नगर्ने उनको बुझाइ छ।
जी जाता लोग तो कुछ गरीब के लोग के कुछ करते नहीं खलगी, खाली गरीब के पैसा, खाली गरीब के पैसा ले वाला बा लगी। हामी गरीब के भूखे प्यासे मर रहल बा, कुछ कथी कर, कुछ नहीं करला लगी। हामी गरीब आदमी कमाए खाए वाला बाड़ी सन, केहू कमाए केहू गरीब नेता लोग कहीं नहीं केहू ना दे वाला बा। सारा राशन महंगा वाला चावल किन के खाए के पड़ता।
गरिबको दुःख बुझ्ने नेताले जित्नुपर्छ भन्ने रिक्सा चलाएर दैनिकी गुजारा गर्ने चालकको अनुभव छ। रक्सोल सीमामा सुरक्षाको नाममा हरेक पटक मजदुरले दुःख भोग्नुपर्ने उनीहरूको गुनासो छ। जितेपछि गरिबका लागि केही भएको थाहा छैन, उल्टै गरिबको नाममा पैसा लुटिएको उनीहरूको बुझाइ छ। आफूहरूको भोग दैनिक महँगीको विषयमा नेताहरूलाई कुनै मतलब नभएको र चुनावको बेला मात्र अनुहार देखाएर राहत दिने भेषमा आउने गरेको दैनिक मजदुरी गर्ने वर्गमा निराशा छ।
के नेता लड्दा का लड्दा मुझे कुछ मतलब
तो नेता लोग रोज घर दुआर त जात होइनु,
काम से मतलब है। वो हमारा भेंट ना होता तो लोग हम कहाँ से मिले, सवेरे चला नहीं साँझ के जाए।
कहे के मतलब अपने के चुनाव नहीं लागल।
हमारा उसमें कोनो अथी जिस नहीं के।
ठीक बा, के लागल बा। बहुत कुछ करे बा लोग, कुछ नहीं कैले लोग। चुनाव होता बढ़िया आदमी के जिताए सन वोट दे के, अब उ आगे अब अगला का करता अब देखे के पड़त।
मान्छेहरूको निराशा केवल व्यक्तिगत अनुभव मात्र होइन, यो सामाजिक असमानता र नीति निर्माणमा कमजोर प्रतिनिधित्वको परिणाम हो। चुनावी अभियानमा मात्र देखिने मिठा भाषणहरूले वास्तविक समस्याहरू ढाकछोप गर्न सक्छन्, तर दैनिकीको सङ्घर्ष भने यथावत रहन्छ। विशेष गरी आगामी 21 गते हुने निर्वाचनलाई लक्षित गर्दै दलहरू प्रचार प्रसारमा व्यस्त छन्, तर यी श्रमिकहरूको जीवनसँग प्रत्यक्ष सम्बन्धित विषयमा ठोस प्रतिबद्धता नदेखिँदा उनीहरू असन्तुष्ट छन्। दैनिक ज्याला मजदुरी गर्ने वर्गले यसपटक भाषणभन्दा कार्यान्वयन योग्य योजना र जीवनस्तर सुधार्ने सुनिश्चितता खोजिरहेका छन्। वीरगञ्जका भुइँ मान्छेहरूको यो आवाजले स्पष्ट देखाउँछ कि चुनावी मैदानमा नीति र व्यवहारबीच ठूलो खाडल छ। जबसम्म उनीहरूको जीवनस्तर सुधार्ने ठोस कदम उठाइँदैन, तबसम्म उनीहरूको आशा र निराशा बीचको द्वन्द्व निरन्तर रहिरहनेछ। पर्साबाट इरफान अल्लीको रिपोर्ट।
अब रौतहटको गौर 6 सबगडामा विवाहको बाजा विवादपछि दुई समुदाय बीच झडपको समाचार। रौतहटको गौर 6 सबगडामा विवाहको बाजा र नमाजको समय जुत्दा सुरु भएको सामान्य विवाद साम्प्रदायिक झडपमा बदलिएको छ। ढुङ्गा मुढापछि बाक्लो सुरक्षा परिचालन गरिएको छ। निर्वाचनको मुखमा भएको यो घटनाले सामाजिक सद्भाव र स्थानीय समन्वयको कमजोरी उजागर गरेको छ। अहिले संवाद र संयमता मार्फत स्थिति सामान्य बनाउने प्रयास भइरहेको छ।
घटनाको सुरुवात एक हिन्दू समुदायको विवाह समारोहबाट भएको बताइएको छ। जन्ती बाजागाजासहित गाउँ परिक्रमा गरिरहेका बेला नजिकैको मस्जिदमा मुस्लिम समुदाय नमाज पढिरहेको थियो। रातिको समयमा बाजा बजाएको विषयलाई लिएर दुवै पक्ष भनाभन भयो। स्थानीयका अनुसार त्यसपछि केही व्यक्तिमाथि कुटपिट समेत भएको थियो। यही घटनाको निरन्तरतामा शुक्रबार बिहानदेखि दुवै पक्षबीच ढुङ्गा मुढा हुन थालेको हो। स्थिति बिग्रिँदै गएपछि जिल्ला प्रशासन कार्यालय रौतहटले तत्काल सुरक्षा संयन्त्र सक्रिय बनाएको छ। प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालका अनुसार नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना गरी 250 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। नेपाल प्रहरीका अनुसार एसपी सीताराम रिजाल र सशस्त्र प्रहरीका एसपी रामहरि अधिकारी घटनास्थलमै पुगेर अवस्था नियन्त्रणमा लिने प्रयास गरिरहेका छन्। अहिले अवस्था नियन्त्रण उन्मुख रहेको प्रशासनले जनाएको छ।
सिडिओ साहब नमस्कार,
नमस्कार हजुर।
म बिबु श्रेष्ठ प्राइम टिभीबाट बोल्दैछु।
हजुर हजुर,
मुस्लिम समुदाय अनि यो बाजा बजाउने समुदाय बिच यो झडप भएको विषयमा थोरै बुझ्नको लागि के रहेछ अवस्था भनेर हजुरसँग बुझ्नलाई।
अहिले त ठिकै छ हजुर। हाम्रो त्यहाँ सबै सेक्युरिटी नियन्त्रणमा लिएको छ। कसरी त्यहाँको बिचमा चाहिँ यो अर्कै अर्कै चिजलाई हिन्दू मुस्लिम बनाउन खोजेको त्यो विषयलाई लिएर अब हामी अहिले चाहिँ सद्भाव पनि कसरी कायम गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्दैछौँ। अहिले त्यहाँ ठुलो मात्रामा सेक्युरिटी छ, परिस्थिति अहिले नियन्त्रणमै छ। अब हेरौँ,
अब त्यो समुदाय अथवा त्यो झडपबाट केही पक्राउ परेका छन् कि छैनन्, अनुसन्धान भन्नाले कस्तो गरी अनुसन्धान अगाडि बढिरहेको छ?
अहिले परिस्थिति नियन्त्रणमा लिने कुरा भइरहेको छ। अब पहिला चाहिँ त्यहाँको वस्तुस्थितिको विश्लेषण गर्न दुई दुई सशस्त्र नेपाल प्रहरीका एसपी साहबहरूको कमान्डमा त्यहीँ छ, टोली सबै त्यहीँ छ। अब निर्वाचनको समयमा चाहिँ अब त्यहाँ नेपाली सेनाको पेट्रोलिङ पनि त्यहाँ वरिपरि भइराखेकै छ। अब अनुसन्धान सुरु गर्नुहुन्छ उहाँहरूले, अब कस्तो त्यो स्थिति भड्काउन खोज्यो त्यो अनुसार हुन्छ।
ए, त्यहाँ त्यस्तो अब यो कर्फ्यू नै लगाउनु पर्ने आदि इत्यादि खालको त्यो ठुलो खालको झडप चाहिँ हो अथवा त्यो अवस्था होइन अहिले?
त्यस्तो होइन, अब परिस्थिति आउन पनि सक्छ भन्ने हाम्रो सुरक्षा विश्लेषण त छँदैछ।
तर यो घटना केवल स्थानीय विवादमा सीमित छैन। नेपालको तराई क्षेत्रमा हिन्दू मुस्लिम समुदायबीच सह अस्तित्वको लामो इतिहास छ। सानो असमझदारीले ठूलो रूप लिनु सामाजिक सद्भावका लागि चिन्ताजनक संकेत हो। विशेष गरी निर्वाचन नजिकिँदै गर्दा यस्ता घटनाले राजनीतिक, सामाजिक र सुरक्षा संवेदनशीलता थप बढाउने खतरा रहन्छ। यस घटनामा दुई पक्षबीच संवादको अभाव र आपसी संवेदनशीलताको कमी देखिन्छ। धार्मिक आस्थासँग जोडिएका विषय अत्यन्त संवेदनशील हुन्छन्। विवाह जस्ता सांस्कृतिक उत्सव र नमाज जस्ता धार्मिक अनुष्ठान दुवैको सम्मान गर्नु आवश्यक हुन्छ। स्थानीय तहमा पूर्व समन्वय र सहमतिको अभ्यास नहुँदा विवाद चर्किएको देखिन्छ। प्रशासनले द्विपक्षीय वार्ताका लागि पहल सुरु गरेको जनाएको छ। दीर्घकालीन समाधानका लागि समुदाय स्तरमै विश्वास पुनर्स्थापना, सहकार्य र संयम आवश्यक देखिन्छ। सामाजिक सद्भाव कायम राख्नु दुवै पक्षको साझा जिम्मेवारी हो। सबगडाको यो घटनाले हामीलाई पुनः सम्झाएको छ, सद्भाव भत्काउन क्षण मात्र लाग्छ, तर पुनर्स्थापना गर्न लामो समय। त्यसैले संयमता, संवाद र सहिष्णुता नै अहिलेको आवश्यकता हो।
आसन्न प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा चितवन 3 राष्ट्रिय राजनीतिको केन्द्र बनेको छ। रेणु दाहालको कार्य सम्पादन भर्सेस परिवर्तनको बहसबीच टेक प्रसाद गुरुङ, शङ्कर थपलिया, शोभिता गौतम र दीपक थापाको प्रतिस्पर्धाले समीकरण पेचिलो बनेको छ। वाम एकता, कंग्रेस, एमाले रणनीति र युवा मतको झुकावले परिणाम अनिश्चित बनाउँदै राष्ट्रिय राजनीतिमा सन्देश दिने संकेत गरेको छ।
चितवन निर्वाचन क्षेत्र नम्बर 3 यति बेला राष्ट्रिय राजनीतिको केन्द्रमा छ। प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा यहाँको प्रतिस्पर्धा बहुआयामिक र चासोपूर्ण बन्दै गएको छ। यस क्षेत्रमा नेकपाको तर्फबाट उम्मेद्वार बनेकी रेणु दाहाल यति बेला घर दैलो अभियानमा सक्रिय देखिन्छन्। उनले मतदातासँग प्रत्यक्ष भेटघाटलाई प्राथमिकता दिँदै आफ्नो कार्य सम्पादनलाई मुख्य एजेन्डा बनाएकी छन्। भरतपुर महानगरपालिकाको मेयरका रूपमा उनले सडक विस्तार, ढल तथा पूर्वाधार निर्माण, स्वास्थ्य संस्था सुदृढीकरण र सहरी व्यवस्थापनमा उल्लेखनीय काम गरेको दावी स्थानीयहरूको छ।
अनि यो यत्रो 9-10 वर्ष चाहिँ विकास कसले गरेको त नि, कसरी भयो त नि, हो कि होइन? अनि हेर आमा, तपाईँ नबोल्नुहोस् अरे, म त बोल्छ भनेर भनेको। मैले चाहिँ उहाँ सातनगर गएर नि इष्टमित्र जतिले सबैले मैले भनेको छु, रम्फा गएर पनि भनेको छु, केशरबाको मेरो इष्टमित्र जतिले सबैले भनेको छु। सधैँ हाम्रो आशिष चाहिँ सधैँ तिमीहरूको माथि होस्।
हामी माइत जाँदाखेरि हातमा ठेला हुन्थे पानी थुत्दा। अहिले हेर्नु त हरियाली, हाम्रा एक हातका डेढ हातका मकै हुन्छ। हामीले लाख लाख रुपियाँका मकै बेच्छौँ उहाँले गर्दा। हाम्रो बा आमा सर्वश्रेष्ठ माइती उहाँ हुन्। ल, हामीलाई कानुन चाहिएको छैन। हाम्रो कानुन पञ्चायतकालमा त थियो नि, हामीलाई विकास चाहिएको छ।
हो नि, कानुन बिनाको देश चलेकै छैन अहिलेसम्म।
कानुन बिनाको देश चलेको पनि थिएन। हामीलाई 10 कट्ठाको पलटमा एउटा बोरिङ, बाटो घाटो अहिले सबै महाचिप लिने भएछन्।
हो नि,
हाम्रो ढुङ्गा यहाँ गाडी चल्दा ढुङ्गाले ध्यान आउँथ्यो, हामी पीडित थियौँ।
धुलो उडेर कति गाह्रो थियो, झ्याल्लाएर बस्नु पर्थ्यो।
हेल्थ पोस्टमा जाने भने अहिले तातो पानी चिसो पानी ट्याक्क खान पाइयो छ। हस्पिटलमा जाँदाखेरि उभिन पर्थ्यो, बस्न पाइएको छ। यति महान, यति महान नारी त यो कुनै आमाले जन्माउँदैनन्। ल।
स्थानीय तहको अधिकारलाई प्रयोग गर्दै केन्द्रीय सरकारसँग समन्वय गरेर बजेट भित्र्याउने र ठूला योजना कार्यान्वयन गर्ने क्षमताले उनलाई बलियो उम्मेद्वारका रूपमा उभ्याएको विश्लेषण भइरहेको छ। तर प्रतिस्पर्धा एकतर्फी छैन। नेपाली कंग्रेसबाट टेकप्रसाद गुरुङ, नेकपा एमालेबाट शङ्कर थपलिया, राष्ट्रिय स्वतन्त्र पार्टीबाट सोभिता गौतम र राप्रपाबाट दीपक थापा मैदानमा छन्। कंग्रेस र एमालेको परम्परागत मत आधार, राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ राजनीतिक लहर र राप्रपाको वैकल्पिक राष्ट्रवादी एजेन्डाले समीकरण जटिल बनाएको छ। निर्वाचनको बहसमा अर्को महत्त्वपूर्ण पक्ष भनेको वंशवादको प्रश्न हो। रेणु दाहाल पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालकी छोरी भएको विषयलाई लिएर विपक्षीहरूले आलोचना गर्दै आएका छन्। तर उनका समर्थकहरू भने उनीलाई कामका आधारमा मूल्याङ्कन गर्नुपर्ने बताउँछन्। उनी आफैमा स्थापित राजनीतिक व्यक्तित्व र कार्य अनुभव सहितको नेता भएकाले पारिवारिक पृष्ठभूमिलाई मुख्य मुद्दा बनाउन नहुने तर्क गरिन्छ। मतगणितका हिसाबले हेर्दा वाम मत एकताबद्ध रह्यो भने रेणु दाहाललाई लाभ पुग्ने देखिन्छ। यद्यपि कंग्रेस र एमाले बीचको रणनीतिक तालमेल वा स्वतन्त्र पार्टीले युवा मत आकर्षित गर्न सके प्रतिस्पर्धा कडा बन्न सक्छ। चितवन 3 मा सहरी मतदाताको संख्या उल्लेख्य भएकाले विकास, सुशासन र पारदर्शिता जस्ता मुद्दाले निर्णायक भूमिका खेल्ने सम्भावना छ। स्थानीय विश्लेषण अनुसार हालसम्मको माहौलमा रेणु दाहाल केही अगाडि देखिए पनि चुनावी नतिजा अन्तिम घडीसम्म अनिश्चित नै रहनेछ। मतदाताले विकासको निरन्तरता रोज्ने कि नयाँ विकल्पलाई अवसर दिने भन्ने निर्णयले परिणाम तय गर्नेछ। यसरी हेर्दा चितवन 3 केवल एक निर्वाचन क्षेत्र मात्र होइन, कार्य सम्पादन भर्सेस वैकल्पिक राजनीति, अनुभव बनाम परिवर्तनको बहस थलो बनेको छ। फागुन 21 गतेको मत परिणामले यहाँको राजनीतिक सन्देश राष्ट्रिय राजनीतिमा समेत प्रभाव पार्ने निश्चित छ।
अब राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले भैरहवा र पोखरामा गर्न लागेको परिवर्तन उद्घोष सभा स्थगित भएको समाचार।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भैरहवा र पोखरामा गर्न लागेको परिवर्तन उद्घोष सभा स्थगित भएको छ। यही फागुन 9 गते भैरहवा र फागुन 10 गते पोखरामा गर्न लागि चुनावी सभा स्थगित गरिएको रासोपाले जनाएको छ। उक्त सभालाई पार्टी सभापति रवि लामिछाने तथा वरिष्ठ नेता बालेन्द्र शाह बालेनले सम्बोधन गर्ने भनिएको थियो, तर विशेष कारणले हालका लागि स्थगित गरिएको हो। प्रतिनिधि सभा सदस्यको निर्वाचन 2082 को तयारीको क्रममा यही मिति 2082 फागुन 10 गते कास्कीको पोखरामा परिवर्तन उद्घोष सभा गर्ने भनिएकोमा संगठनात्मक प्राथमिकता निर्धारण तथा रणनीतिक व्यवस्थापन लगायतका विशेष कारण उक्त कार्यक्रम हालका लागि स्थगन गर्ने निर्णय गरिएको उपसभापति डोलप्रसाद अर्यालले जानकारी दिए। साथै यसअघि शनिबार भैरहवामा गर्ने भनिएको कार्यक्रम पनि स्थगित गरिएको जानकारी रासोपाले दिएको छ। बुधबार र बिहिबार रासोपाले धनगढी र सुर्खेतको वीरेन्द्रनगरमा चुनावी सभा गरिसकेको छ। त्यसअघि माघ 5 गते रासोपाले मधेस प्रदेशको जनकपुरबाट आफ्नो चुनावी सभाको सुरुवात गरेको थियो। बाराको कबहीगोड नाका तस्करीको केन्द्र बनेको आरोप गम्भीर बनेको छ। स्थानीयले सुरक्षा निकायकै मिलोमतोमा अवैध ओसार प्रसार भइरहेको दावी गरेका छन् भने प्रशासनले नियन्त्रणमा सचेत रहेको बताएको छ। युवालाई तस्करीमा संलग्न गराउने प्रवृत्ति र पत्रकारमाथि दबावका घटनाले सुरक्षा र पारदर्शितामाथि प्रश्न उठाएका छन्।
जिल्ला प्रहरी कार्यालय बारा, जिल्ला प्रशासन कार्यालय बारा र सशस्त्र प्रहरी बल नेपालको निगरानीमा रहने सीमा क्षेत्र कविगोठ नाका पछिल्लो समय तस्करीको केन्द्र बन्दै गएको आरोप गम्भीर प्रकृतिको छ। स्थानीय बासिन्दाका अनुसार प्रहरीकै अगाडि कपडा, किराना, खाद्यान्न, मेसिन औजार, अवैध औषधि, फुलमाला र माछा लगायतका सामान साइकल, मोटरसाइकल र कहिलेकाहीँ ट्र्याक्टर मार्फत ओसार पोसार भइरहेको छ, जसबाट राज्यलाई दैनिक लाखौं रुपैयाँ राजस्व क्षति पुगिरहेको दावी गरिएको छ। यस प्रकरणको सबैभन्दा चिन्ताजनक पक्ष भनेको सुरक्षा निकाय र तस्कर बीचको कथित मिलोमतो हो। नाम नखोल्ने शर्तमा स्थानीयले घुस लिए र लाइन दिएको आरोप लगाएका छन्। यदि यी आरोप पुष्टि भए यसले कानुनी शासन र राज्य संयन्त्रप्रतिको विश्वास गम्भीर रूपमा कमजोर बनाउनेछ। युवालाई आर्थिक प्रलोभनमा पारेर तस्करी र अन्य आपराधिक गतिविधिमा संलग्न गराउने प्रवृत्तिले दीर्घकालीन सामाजिक असर पार्न सक्छ। केही समय अघि सीमा क्षेत्रमै प्रहरीमाथि गोली प्रहार गरी हतियार खोसेको घटना सार्वजनिक भएको सन्दर्भले सुरक्षा जोखिम झन गहिरो भएको संकेत गर्छ। तर मुख्य दोषीमाथि ठोस कारवाही नहुनुले अनुसन्धान र नियन्त्रणमा उदासीनता देखिएको आरोप बलियो बनेको छ। तर जिल्ला प्रशासन कार्यालय बाराले भने निर्वाचन केन्द्रित सुरक्षामा बढी ध्यान दिइरहेको अवस्थामा अवैध रूपमा हुने चोरी पैठारीमा पनि सचेत भएर सुरक्षा दिइरहेको जनाएको छ। अवैध पैठारीमा जुनसुकै वर्गको संलग्नता रहे पनि प्रशासन सचेत भएर अघि बढेको बाराका प्रमुख जिल्ला अधिकारी थ्रबेन्द्र कुमार मिश्राले जानकारी गराए।
तस्करीको बिगबिगी बढेको त्यस्तो चाहिँ छैन, त्यस्तो हामीलाई रिपोर्ट छैन। यद्यपि यो निर्वाचनको समयमा हामी चाहिँ निर्वाचनको सुरक्षामा बढी केन्द्रित भइरहेका छौँ, त्यसको फाइदा उठाएर कुनै तत्त्वले त्यसरी चाहिँ अवैध निकासी पैठारी गर्न सक्छ भन्ने कुरामा हामी सचेत छौँ र हिजो मात्रै सम्पूर्ण जिल्ला सुरक्षा समितिका हाम्रो एसपी साहबहरू स्वयं पनि फिल्डमा हिँड्नु भएको छ र सबैलाई सूक्ष्म निगरानी गर्नको लागि र एउटा चाहिँ निर्वाचनमा असर गर्न सक्ने, असर पार्न सक्ने कुनै तत्त्वको घुसपैठ पनि हुन सक्ने र त्यही न्युमा चाहिँ चोरी निकासी पैठारी पनि हुन सक्ने भन्ने विषय चाहिँ छ। हाम्रो त्यो प्राथमिकतामै छ, चोरी निकासी पैठारी नियन्त्रण गर्ने हाम्रो प्राथमिकतामा छ र त्यो अनुसार हामी लागिरहेछौँ।
उता समाचार प्रकाशन गर्दा पत्रकारलाई धम्की वा दबाब दिने प्रयास भएको दाबीले प्रेस स्वतन्त्रतामाथि समेत चुनौती थपेको छ। जिम्मेवार निकायका अधिकारीहरू प्रतिक्रिया दिन पन्सिनु वा तस्करी नभएको दाबी गर्नुले पारदर्शितामाथि प्रश्न उठाएको छ। सीमा क्षेत्रमा नियमित गस्ती, कडाइका साथ निगरानी र निष्पक्ष अनुसन्धान अपरिहार्य देखिन्छ। तस्करीमा संलग्न भनिएका व्यक्ति र सम्भावित संरक्षकहरूबारे स्वतन्त्र छानबिन गरी कानुनी कारवाही नगरेसम्म कवहीगोठ नाकाको समस्या समाधान हुने संकेत देखिँदैन।
बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट।
अन्त्यमा आफूमाथि कुनै किसिमको हातपात नभएको बाराको फेटा गाउँपालिकाका अध्यक्षले स्पष्टीकरण दिएको सम्बन्धी समाचार। बाराको फेटा गाउँपालिकामा स्थानीय जन्तीमा सामान्य कुटाकुटको घटना भए पनि गाउँपालिकाका अध्यक्ष रुस्तम अन्सारीमाथि कुनै किसिमको हातपात नभएको स्पष्ट पारिएको छ। अध्यक्ष अन्सारीले सामाजिक सञ्जाल र केही सञ्चार माध्यममा फैलाइएको हातपात सम्बन्धी समाचार भ्रामक रहेको स्पष्ट पारेका छन्। उनका अनुसार घटना समाधानका लागि आफै घटनास्थल पुग्दा केही अराजक तत्त्वले विवाद समाधान गर्नुको सट्टा हिन्दू मुस्लिम समुदायबीच मतभेद सिर्जना गर्ने प्रयास गरेका थिए। फेटा बजार क्षेत्रमा केही समय तनावको अवस्था सिर्जना भए पनि अध्यक्ष अन्सारीको पहलमा तत्काल प्रहरी परिचालन गरिएको थियो। प्रहरी उपस्थितिपछि स्थिति नियन्त्रणमा आएको र हाल अवस्था सामान्य रहेको जनाइएको छ। स्थानीय प्रशासनले सर्वसाधारणलाई संयमित रहन र कुनै पनि सूचना आधिकारिक स्रोतबाट मात्र पुष्टि गर्न आग्रह गरेको छ। स्थानीय अगुवाहरूले पनि सामाजिक सद्भाव कायम राख्न सबै समुदायबीच संवाद र सहकार्य आवश्यक रहेको बताएका छन्।
चरित्र हत्या करेला तो कुछ लोग कुछो बोल दी, कुछो कही। देखी वहाँ हमनी के पंचायती के क्रम में कुछ वहाँ ऐसा तत्व बा जवन सद्भाव बिगाड़े खातिर, न्याय के बिगाड़े खातिर और भाईचारा के बिगाड़े वाला काम करे वाला लोग कुछ वहाँ जातीय द्वंद्व उठावे के कोशिश कैलक ह, विभिन्न किसिम के वहाँ हाला हुरदुम करे के कोशिश कैलक ह, लेकिन वहाँ तुरंत पुलिस भी पहुँचल, गांव के बुद्धिजीवी लोग घर भला आदमी भी पुगल ह आ वो अवस्था एकदम नॉर्मल बा।
स्थानीय प्रशासनले पनि सर्वसाधारणलाई संयमित रहन र कुनै पनि सूचना आधिकारिक स्रोतबाट मात्र पुष्टि गर्न आग्रह गरेको छ। सामाजिक सद्भाव कायम राख्न सबै समुदायबीच संवाद र सहकार्य आवश्यक रहेको स्थानीय अगुवाहरूले आग्रह गरेका छन्। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। वीरगञ्जका दैनिक ज्याला मजदुर चुनावी भाषणभन्दा जीवनस्तर सुधार्ने ठोस योजनाको खोजीमा नेताहरूको प्रतिबद्धता अस्पष्ट, मजदुर असन्तुष्ट र रोजगारी असुरक्षित बनेको गुनासो। रौतहटको गौर 6 सबगडामा विवाहको बाजा विवाद पछि दुई समुदाय बीच झडप, ढुङ्गा मुढापछि बाक्लो सुरक्षा, संवादबाट समाधानको प्रयासमा प्रशासन। आसन्न प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा चितवन 3 राष्ट्रिय राजनीतिको केन्द्र बन्दै अनुभव र वैकल्पिक राजनीति टकरावमा रेणु दाहालको नेतृत्व र प्रतिस्पर्धी चुनौती। र बाराको कबही गोठ नाकामा तस्करीको जालो, सुरक्षा निकायमाथि मिलेमतोको आरोप, अवैध पैठारी नियन्त्रणमा कडाई गरिरहेको प्रशासनको दावी, निष्पक्ष छानबिनको माग। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राईम टेलिभिजन। नमस्कार।